नमस्कार सबैमा। आज कक्षा 11 को नेपाली विषय अन्तर्गत रहेर सबै पाठको सारांश समरी चाहिँ मैले एकदमै छोटकरीमा ल्याउने भनेर उपस्थित भएको छु। अब यो भिडियो हेरिसक्नु भएको छ भने अब हजुरलाई चाहिँ यो सबै जति पनि हाम्रो 12वटा पाठ छन् जसमध्ये एउटा त चिठी भइहाल्यो, अब त्यसको समरी हुने कुरा भएन, त्यसमा चाहिँ हामीले छुट्टै चिठी लेख्नुपर्ने हुन्छ भने बाँकी 11वटा सबै पाठहरूको सारांशलाई मैले छोटकरीमा प्रस्तुत गर्छु, जसले गर्दा हजुरलाई एकदमै सजिलो हुन्छ। र हाम्रो भिडियो धेरै लामो नगराउँ किनभने हामी विषयवस्तुमै लागौँ। अब प्रत्येक एक वर्षभरि पढेको कुरालाई एउटै भिडियोमा लगभग कम्तीमा पनि 40-50 मिनटमा भ्याइन्छ भने त यो हाम्रो निकै फाइदामूलक, निकै चाहिँ सहयोगी भिडियो हुनेछ। सुरु गरौँ। अब वीर पुर्खा सुधा त्रिपाठीद्वारा लेखिएको, अब यसमा चाहिँ तनहुँमा जन्मिएका सुधा त्रिपाठीले लेखिएको र उनी नेपाली संस्कृति र अङ्ग्रेजी विषयमा स्नातकोत्तर अध्ययन गरेका थिए। 2031 सालमा उनले PhD गरेका त्रिपाठीले चाहिँ तीन थुङ्गा देशमा महिला जस्ता कथा सङ्ग्रहहरू, यसको बारेमा हामीले छुट्टै भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। हाम्रो लेख्ने विषय हामी सिधै कविताको सारांशमा नै जान्छौँ। वीर पुर्खा कविता राष्ट्रप्रेम र देशभक्तिको भावनाले ओतप्रोत एक उत्कृष्ट रचना हो। यस कवितामा कविले नेपाली वीर पुर्खाहरूको अदम्य साहस, बलिदान र पौरखको प्रशंसा गरेका छन्। कविताले विशेष गरी नालापानी युद्धमा नेपाली सैनिकहरूको वीरता र आत्मबलिदानलाई उजागर गर्दछ। कवितामा उल्लेख गरिएको छ कि वीर पुर्खाहरूको विजयको यात्रालाई कुनै पहाड, खोला र आँधीले रोक्न सकेन। उनीहरूको पौरखी पाइला उत्तरमा तिब्बतसम्म पुगेको थियो र उनीहरूको बहादुरीको गीत पूर्वमा टिस्टा, रावी नदी र काँगडा, कलङ्गा र गङ्गासम्म पनि गुन्जिएको छ। कविताले नेपाली वीर गोर्खालीहरूको वीरता र बलिदानलाई स्मरण गर्दै वर्तमान पुस्तालाई देशप्रेम र राष्ट्रियताको भावना जगाउन प्रेरित गर्दछ। यसले पाठकलाई नेपाली इतिहासमा वीरता र गर्वको प्रतीक बनेको घटनालाई स्मरण गराउँदै राष्ट्रिय एकता र स्वाभिमानको सन्देश दिन्छ। र कविताको राम्रोसँग विश्लेषण गर्ने हो भने कविताको पहिलो श्लोकमा वीर पुर्खाहरूको गति गरुडको वेग जस्तै वेगसँग तुलना गरिएको छ, जसले उनीहरूको अदम्य साहस, अग्रसरतालाई दर्शाउँछ। दोस्रो श्लोकमा उनीहरूको पौरखले तराई, पहाड र हिमाललाई जोडेर नेपाल बनाएको उल्लेख गरिएको छ। तेस्रो श्लोकमा वीर पुर्खाहरूको विजयको यात्रा टिस्टा, रावी, काँगडा, कलङ्गासम्म फैलिएको छ भन्ने भाव व्यक्त गरिएको छ। चौथो श्लोकमा उनीहरूको पौरखी पाइला तिब्बतसम्म पुगेको र मित्रताले मात्र उनीहरूको विजय यात्रालाई रोक्न सकेको उल्लेख गरिएको छ। अनि कविताको भाव सरल र प्रभावशाली छ, जसले पाठकलाई सजिलै भावनात्मक रूपमा जोड्न सकिन्छ। यसले नेपाली युवा पुस्ताहरूलाई देशप्रेम, साहस र बलिदानको महत्त्व बुझ्न प्रेरित गर्दछ। वीर पुर्खा कविता नेपाली साहित्यमा राष्ट्रप्रेम र वीरताको उत्कृष्ट उदाहरण हो। निष्कर्षमा भन्नुपर्दा वीर पुर्खा कविता नेपाली वीर गोर्खालीहरूको अदम्य साहस, बलिदान र पौरखको प्रशंसा गर्ने एक उत्कृष्ट रचना हो। यसले वर्तमान पुस्तालाई देशप्रेम र राष्ट्रियताको भावना जगाउन प्रेरित गर्दछ। कविताको सरल भाषा र प्रभावशाली शैलीले पाठकलाई सजिलै भावनात्मक रूपमा जोड्न सकिन्छ। यस कविता नेपाली साहित्यमा राष्ट्रप्रेम र वीरताको उत्कृष्ट उदाहरण हो भनेर हामीले वीर पुर्खा कविताको बारेमा व्याख्या गर्न सक्छौँ। र हामीले बुझ्नुपर्ने धेरै कुरा छैन। यो कविता यदि विस्तृत रूपमा जानकारी चाहिन्छ, कसरी लेख्ने चाहिन्छ इक्जाममा भने त्यो कमेन्ट गर्नुहोला है त, किनभने हाम्रो भिडियो लामो हुने भएको कारणले हामी गाउँको मायातर्फ लागौँ। यो एउटा सामाजिक कथा हो। यो महेश्वर प्रसाद उपाध्याय इस्मालीद्वारा लेखिएको। लेखकको परिचयमा वास्तविक नाम उनको महेश्वर प्रसाद उपाध्याय र उनको 2012 साल जेठ 4 गते महोत्तरी जिल्लाको ओरई गाउँमा जन्मिएका उनी नेपाली साहित्यमा इस्माली नामले परिचित छन्। उनले गणित विषयमा स्नातकोत्तर गरेका छन् र सानोठिमी क्याम्पसमा प्रधानाध्यापक गरेका थिए।
उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान आजीवन सदस्य बनेका थिए। उनका प्रमुख कृतिहरू सेतो आतङ्क, जसले माइल, उनीहरूको पुरुषार्थ लगायतका उनका उपन्यासहरू छन्। इस्माली सामाजिक यथार्थवादी र प्रगतिवादी कथाकार हुन्। अब यो कथाको हामीले व्याख्या गर्दा कसरी सुरु गर्ने भन्दा नेपाली साहित्यको सामाजिक, अब यसरी भन्दा नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याउने सामाजिक तथा सामाजिक यथार्थवादी र प्रगतिशील कथाकार महेश्वर प्रसाद इस्माली जन्म मृत्यु लेख्ने अथवा जन्म लेख्ने, त्यसपछि उनको चाहिँ उनको इस्माली नाम छ नि, उनको उपनाम हो त्यो इस्मालीद्वारा भनेर हामीले व्याख्या गर्ने हो। यो एकदमै सजिलो हुन्छ, हजुरले कमेन्ट गर्नुहोला, मैले ल्याउँछु। अब यसको सारांश, गाउँको माया कथा नेपाली ग्रामीण समाजमा विद्यमान सामाजिक, आर्थिक र राजनैतिक यथार्थतालाई उजागर गर्ने सामाजिक यथार्थवादी कथा हो। कथाको प्रमुख पात्र कृष्ण 2 वर्षपछि आफ्नो गाउँ फर्किरहेका छन्। गाउँ फर्कने क्रममा उनले बाल्यकालका सम्झनाहरू, साथीभाइ र आफन्तहरूको सम्झना गर्दछ। गाउँ छोड्दाको पीडा, वर्तमान अवस्था बीचको अन्तरले उनलाई भावुक बनाउँछ। कथामा कृष्ण र परिछन बीचको संवादले कथालाई थप रोचक बनाएको छ। कथामा साहु महाजन र ठालुहरूले गरिब जनतालाई शोषण गर्ने, फुटाउने र शासन गर्ने अङ्ग्रेजी नीतिको प्रयोग गरिएको देखिन्छ। फेकन र शनिचर जस्ता अगुवाहरूले आन्दोलनको नेतृत्व गरे पनि पछि धनी वर्गको प्रलोभनमा परी जनतालाई धोका दिएर आन्दोलनलाई नै उनीहरूले धोका दिएका छन् भनेर हाम्रो कथा हेर्न सकिन्छ। यसले जनताको नेतृत्व गर्नेहरूकै स्वार्थीपनले आन्दोलन असफल हुने देखाउँछ। कृष्णको गाउँप्रतिको जिम्मेवारी बोधले शिक्षित मानिसले आफ्नो गाउँमा चाहिँ विकासमा लाग्नुपर्ने, व्यक्तिगत स्वार्थ त्यागेर वर्गीय हितका लागि काम गर्नुपर्ने, जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्ने र परिवर्तनको मूल आधार शिक्षा हो भन्ने सन्देश दिन्छ। र गाउँको माया कथा नेपाली ग्रामीण समाजमा विद्यमान वर्गीय विभेद, शोषण, अशिक्षा समस्यालाई, अशिक्षाको समस्यालाई त्यो उजागर गरेको छ। नेपाल जुन नेपालको परिवेशलाई र कथाले शिक्षाको महत्त्व, सामाजिक चेतना र एकताको आवश्यकतालाई दर्शाउँछ। इस्मालीले सरल भाषा र प्रभावशाली शैलीमा समाजको यथार्थ चित्रण गरेका छन्, जसले पाठकलाई सोच्न र परिवर्तन गर्नका लागि प्रेरित गरेको छ। र कृष्ण जस्ता जुन आफ्नो कर्मभूमि, जन्मभूमिलाई सम्झेर आफ्नो देशमा, आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा नै विकास गर्नुपर्छ, त्यहाँ भएको अन्याय अत्याचारलाई अन्त्य गर्नुपर्छ भनेर दिएको त्यो मार्गनिर्देशन सबै कुराले हेर्ने हो भने एउटा चाहिँ परिवर्तनको क्रान्ति ल्याउने कथा भनेर पनि बुझ्न सकिन्छ। अनि अब हामी संस्कृतिको नयाँ यात्रा पाठ 3 मा लागौँ र यसमा चाहिँ संस्कृतिको नयाँ यात्रा आत्मपरक निबन्ध हो, जसमा लेखिएको सुधा त्रिपाठीले नेपाली समाजको सांस्कृतिक विविधता, त्यसमा रहेका विकृति र नयाँ पुस्ताले निर्वाह गर्नुपर्ने भूमिकाको विवेचना गरेकी छन्। बाल्यकालमा पहाडको एकल संस्कृतिमा रमाएकी लेखिकाले अध्ययनका क्रममा विभिन्न जात जाति संस्कृतिका साथीहरू भेटेपछि नेपाल बहुसांस्कृतिक देश हो भन्ने बोध गरिन्। उनी भन्छन्, नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए, जसले विविधताभित्रको एकतालाई उजागर गर्दछ। निबन्धमा लेखिकाले संस्कृतिका नाममा हुने जातीय, वर्गीय, लैङ्गिक, धार्मिक विभेदलाई विकृति मानेकी छिन्। उनी भन्छन्, संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने विभेद विकृति हुन्। यसले सांस्कृतिक सुधारको आवश्यकतालाई औँल्याउँछ। लेखिकाले श्रम र संस्कृतिको सम्बन्धलाई पनि जोड दिएकी छिन्। श्रमिक वर्गको संस्कृति श्रमसँगै फक्रने बताउँदै श्रम, सिप र जागर नै प्रगतिको आधार हो भन्ने सन्देश दिन्छन्। निबन्धको अन्त्यमा लेखिकाले विभेदरहित न्यायपूर्ण साझा संस्कृतिको परिकल्पना गरेकी छन्। उनी भन्छन्, हामी कस्तो संस्कृतिको निर्माण को समयमा छौँ र उत्तर दिन्छन्, नयाँ पुस्ताले नयाँ उज्यालो ज्योति देखेको छ। यसले नयाँ पुस्तालाई सांस्कृतिक सुधार र समतामूलक समाज निर्माण गर्ने काममा सक्रिय भूमिका निर्वाह गर्न प्रेरित गर्छ। र अन्त्यमा बुझ्नुपर्दा संस्कृतिको नयाँ यात्रा निबन्धले नेपाली समाजको सांस्कृतिक विविधता, त्यसमा रहेका विकृति र नयाँ पुस्ताले निर्वाह गर्नुपर्ने भूमिकाको विवेचना गर्दै समतामूलक समाजको निर्माणमा सन्देश दिएकी छिन् भनेर हामीले लेख्न सकिन्छ। अब यसमा हामीले यो पाठ छ नि, जस्तो संस्कृतिको नयाँ यात्रामा नेपालको संस्कृति विविधता, सामाजिक विविधता र विविधतामा भएको एकताको बारेमा हामीले लेख्ने हो कि हामीले हल्का कन्सेप्ट बुकको बारेमा लेखिसकेपछि अब संस्कृतिको नयाँ यात्रा भनिसकेपछि त यो हामीले आफै व्याख्या गर्न सकिन्छ, यसमा समस्या हुँदैन भने। अब योगमाया छ नि, जस्तो अब योगमाया चाहिँ अलिकति हामीले बुझ्नुपर्ने छ। अब यसमा योगमायामा चाहिँ हामीले लेखौँ त, जस्तो योगमाया जीवनीमा चाहिँ नेपालको इतिहासमा साहस, विद्रोह र आत्मबलको प्रतीक बनेकी योगमाया नेउपानेको जीवन कथालाई प्रस्तुत गरिएको छ भनेर बुझियो। सुरुमा नेपालको पूर्वी पहाडी जिल्ला भोजपुरको साङ्गुरीगढीमा विक्रम सम्वत 1920 तिर जन्मिएकी योगमाया समाजको रूढिवादी संरचना विरुद्ध उभिएर न्याय, समानता र महिला अधिकारको पक्षमा क्रान्तिकारी आवाज उठाउने नेपाली महिला हुन्। योगमायाको बाल्यकाल साधारण थियो, तर उनको सोच असाधारण थियो। सानै उमेरमा उनको विवाह भयो, तर पतिको मृत्यु भएपछि उनी विधवा भइन्। त्यसपछि सासू र नन्दको अत्याधिक यातना पाएपछि उनले माइती फर्कने निर्णय गरिन्, जुन त्यो समयको सामाजिक मान्यता विपरीत थियो। माइती पुगिसकेपछि उनले साधना सुरु गरिन्, धर्म आध्यात्ममा लागिन् र पछि समाजसेवामा होमिन्। उनले छाउपडी, बालविवाह, जातीय विभेद, महिला हिंसा जस्ता सामाजिक कुरीति र विकृतिहरूको विरोध गरिन्। उनी भन्थिन्, धर्म भनेको आत्मज्ञान र समानताको अभ्यास हो, न कि शोषण। उनले सत्य धर्म नामक आन्दोलन स्थापना गरिन्। यो आन्दोलनले त्यो समयको सामाजिक अन्याय र राणा शासनको निरङ्कुश विरुद्ध शान्तिपूर्ण तर सशक्त विद्रोहको रूप लियो। योगमायाले धर्मको नाममा हुने अन्धविश्वास र भेदभावको विरोध गर्दै आत्मनिर्भर, शिक्षित र समतामूलक समाजको कल्पना गरिन्। उनको विचार श्रम, सत्य र समानता नै धर्मको आधार हुन्। राणा शासकहरू भने आफ्ना अत्याचारहरू लुकाउन चाहन्थे। योगमायाले प्रधानमन्त्री चन्द्र शमशेरलाई 24 बुँदे ज्ञापन पत्र पठाइन्, जसमा सामाजिक सुधारको माग गरिएको थियो। तर यो ज्ञापन पत्रको उत्तर नआएपछि निराश भई उनी अझ कठोर रूपमा आन्दोलनमा लागिन्। अन्ततः उनले आफ्ना 67 जना अनुयायीसहित विक्रम सम्वत 1997 असार 7 गते चाहिँ बेलुका अरुण नदीमा जलसमाधि लिइन्। उनको आत्मत्याग कुनै पराजय थिएन, बरु त्यो तत्कालीन व्यवस्था विरुद्धको गरिएको मौन विद्रोह थियो। त्यो घटनाले तत्कालीन सत्तालाई झस्कायो, जनमासमा व्यापक प्रभाव पार्यो र समाज सुधारको बहसलाई अगाडि बढायो। योगमायाको जीवनीले नेपाली समाजमा पहिलो पटक एउटी महिलाले धार्मिक, सामाजिक र राजनीतिक चेतना फैलाउने प्रयास गरेकी थिइन् भन्ने देखाउँछ। उनले देखाएको बाटोले धेरै महिला र सामाजिक अभियन्तालाई जागरुक बनायो। योगमाया केवल जीवनी मात्र नभई एक ऐतिहासिक दस्तावेज हो, जसले नेपाली समाजमा गहिरो असमानता, अन्धविश्वास र अन्यायको विरुद्ध आवाज उठाउने साहसी महिला व्यक्तित्वको चित्रण गर्छ। लेखक नयनराज पाण्डेले सरल र प्रभावकारी र गम्भीर शैलीमा प्रस्तुत गरी पाठकलाई मनन गर्न बाध्य बनाएका छन्। यो पाठ वर्तमान पुस्तालाई पनि प्रेरणा दिने खालको छ, जहाँ साँचो धर्म, मानवता र समानताको पक्षमा उभिनुपर्ने आवश्यकता देखाइएको छ। र अब जस्तो यसमा उनले जल समाधि लिएको कुरालाई छोड्नु भएन र अग्नि समाधि। र यसमा एउटा कुरा के बुझ्नु पर्यो भने जस्तो कि यहाँ धेरै कुराहरू छोडिएका छन्। किन छोडिएका छन् भने यो एउटा पुरै जुन 12वटा एकाइको नै सारांश हो, त्यसैले हामीले छुट्टै यदि योगमायाको त एकदमै इम्पोर्टेन्ट हो, त्यसैले यसको बारेमा छुट्टै भिडियो चाहिन्छ भने मैले विस्तृत रूपमा अझ अर्को भिडियो बनाउँछु र एउटा भिडियो मैले बनाइसकेको छु जुन यो भिडियोको इन्ड स्क्रिनमा राखिदिन्छु, त्यहाँबाट पनि हेर्नुहोला। र अझै आवश्यक पर्छ भने कुन पार्ट इम्पोर्ट, जस्तो दुई पार्ट इम्पोर्टेन्ट छ, एक पार्ट इम्पोर्टेन्ट छ, यो योगमाया पनि इम्पोर्टेन्ट छ, तर यी तिनवटा यस्तै इम्पोर्टेन्टको बारेमा चाहिँ चाहिन्छ भने छुट्टै नै मैले ल्याउँछु है त। ल।
अब चाहिँ हामी अर्को त्यो फेरि फर्कला, यो पनि इम्पोर्टेन्ट छ है त। ल, त्यो फेरि फर्कला भवानी भिक्षुद्वारा लेखिएको एक मनोवैज्ञानिक कथा हो जसले प्रेम, प्रतीक्षा, आशा र जीवनका उतार चढावलाई गहिरो भावनात्मक रूपमा चित्रण गर्छ। यो कथा एउटा पहाडी गाउँको पृष्ठभूमिमा आधारित छ, जहाँ सानी नामकी युवती आमासँगै भट्टी पसल चलाउँछिन्। सानीको जीवन एक अपरिचित यात्रीको आगमनसँग जोडिन्छ जसले उनको मनमा प्रेम र प्रतीक्षाको भावना जन्माउँछ। एक साँझ थकित यात्री उनीहरूको भट्टीमा बास माग्न आउँछ। आमा उनको सेवा गर्न अनुमति दिन्छन् र सानीले उसलाई खाना खुवाउँछे। यात्रीको बोलचाल थोरै हुन्छ, तर उसको सादगी र विनम्र व्यवहारले सानीलाई आकर्षित गर्छ। उनीहरूले धेरै कुरा नगरे पनि सानीको मनमा यात्रीको छवि गहिरो छाप छोड्छ। यात्रीले गहिरो छाप छोड्छ। जब यात्री बिदा हुन्छ, सानी उनको प्रतीक्षामा दिन गनिरहेकी हुन्छन्, तर यो पुनर्मिलन कहिल्यै हुँदैन। समय बित्दै जान्छ, सानीको बिहे हुन्छ, सामाजिक र पारिवारिक दायित्वहरू थपिन्छन्, तर सानीको मनमा त्यो यात्रीको सम्झना मर्दैन। उसको जीवनमा अनेकौं चुनौती र पीडा आइपर्छ, तर त्यो यात्रीको यादले उसलाई कहिल्यै छोड्दैन। सानी आफ्नो दैनिक जीवनमा रमाउने प्रयास गर्छे, तर अन्तमनमा चाहिँ उनको गहिरो एकाकीपन र पीडाले घेरिएको र उनी चाहिँ यौवनभरिले भरिएको उनको मन चाहिँ उनी पीडामा नै रहन्छन् के। जस्तो बाहिर खुसी भए तापनि उनको मन दुखिरहेको हुन्छ, यात्रीप्रति नै केन्द्रित भइरहेको हुन्छ। वर्षौँपछि त्यो यात्री पुनः त्यहीँ आइपुग्छ। यसपटक परिस्थितिहरू निकै फरक हुन्छ। सानीले उनको उपस्थितिलाई सहज रूपमा ग्रहण गर्दैनन्। उनीबीच संवाद र पुनर्मिलनको अवस्था तनावपूर्ण र भावुक हुन्छ। यस घटनाले सानी भूतपूर्व प्रेम, वर्तमान जीवन र भावी यात्राको प्रतीकात्मक प्रतिबिम्बित रूपमा चाहिँ प्रस्तुत हुन्छन्। कथाले प्रेम र प्रतीक्षाको भावनालाई मनोवैज्ञानिक दृष्टिकोणले चाहिँ गहिरो रूपमा चित्रण गर्छ। र सानी जब उनको विवाह भइसकेको थियो, उनले त्यही यात्रीको सम्झनामा नै उनको आफ्नो वैवाहिक जीवन पनि सफल हुन सक्दैन। उनले सम्बन्ध त्याग गरेर यात्रीलाई नै पर्खिएर बसेकी हुन्छन्। तर अन्त्यमा चाहिँ त्यो जब यात्री आउँछ र तिमी त बुढी भइसकी छौ नि भन्ने त्यो कुराले सानीको मन चाहिँ आफ्नो जीवन नै बितिसकेको कुरा उसलाई बल्ल बोध हुन्छ। त्यो समयको अन्तरालमा उसले आफू कुन अवस्थामा छु भन्ने कुरा पनि चाहिँ ख्याल हुँदैन। कथाले प्रेम र प्रतीक्षाको भावनालाई मनोवैज्ञानिक दृष्टिकोणले चाहिँ गहिरो रूपमा चित्रण गरेको छ। प्रेमले कसरी मानवको जीवनमा छाप छोड्छ र प्रतीक्षा कसरी पीडा र आशाको मिश्रण बन्न पुग्छ भन्ने कुरा प्रकाश गर्छ। कथाको भाषा शैली सरल भए पनि अर्थ चाहिँ गहिरो छ। भवानी भिक्षुले पात्रहरूको मनोस्थिति, सामाजिक परिवेश र भावनात्मक द्वन्द्वलाई अत्यन्तै स्पष्ट र संवेदनशील तरिकाले प्रस्तुत गरेका छन्। यस कथाले पाठकलाई प्रेम, जीवनका यथार्थ र समयको प्रभावबारे सोच्न बाध्य पार्दछ। मानव सम्बन्धहरू कति जटिल र परिवर्तनशील हुन सक्छन् भन्ने कुरा कथाले देखाएको छ। त्यो फेरि फर्कला केवल प्रेम कथा मात्र होइन, यो प्रतीक्षा, आशा, निराशा र जीवनका बदलावहरूको कथा हो। भवानी भिक्षुले सानीको पात्र मार्फत मानिसको अन्तर्मनमा रहेका जटिल भावना र जीवनको यथार्थलाई उजागर गरेका छन्। हामीले यो सकियो। अब यसमा यो कथामा हजुरलाई चाहिँ अझै यो इम्पोर्टेन्ट छ नि त त्यो फेरि फर्कला, त्यसैले यसको बारेमा चाहिन्छ भने भिडियो टक्क हजुरले कमेन्ट गर्नुहोस्, मैले लिखित रूपमा ल्याउने कोसिस गर्छु। ल, अब पर्यटनका सम्भावना र आयाम भन्छ यो तीर्थबहादुर श्रेष्ठद्वारा। अब यसमा फेरि हाम्रो जस्तो अगाडि संस्कृतिको नयाँ यात्रा थियो नि, यो पनि पर्यटनसँग सम्बन्धित भनेर हाम्रो व्याख्यामा त्यतातर्फ जानु पर्यो। तर के छ कथामा हल्का हेरिहालौँ। नेपाल जैविक र भौगोलिक विविधताले भरिपूर्ण देश हो। हिमालदेखि तराईसम्म फरक फरक भौगोलिक क्षेत्रहरू र तिनका विशिष्ट जैविक तथा प्राकृतिक स्रोतहरू छन्। यी स्रोतहरूलाई सदुपयोग गर्दै पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न सकिन्छ। पर्यटनले मात्र आर्थिक लाभ प्रदान गर्दैन, यो स्थानीय संस्कृति संरक्षण र वातावरणीय सन्तुलन कायम राख्न पनि मद्दत गर्दछ। पाठ पर्यटनका सम्भावना र आयामले नेपालको प्राकृतिक सम्पदाहरूको वैज्ञानिक विश्लेषण गरी त्यसलाई पर्यटनसँग कसरी जोडी विकास गर्न सकिन्छ भन्ने विषयमा चाहिँ गहिरो अध्ययन गर्दछ। नेपालमा 5 तल्ले घरको समान भूगोल पाइन्छ। तराई, मध्य पहाड, उच्च पहाड, हिमाली क्षेत्र र हिमालय गरी 5 तलेको एउटा घर भनेर हामीले लिन सकिन्छ। प्रत्येक क्षेत्रको आफ्नै विशेषता छ, पर्यटकीय महत्त्व छ। तराई क्षेत्रको समशीतोष्ण जलवायु, हरियाली र विविध जनजीवनले पर्यटकलाई आकर्षित गर्दछ। पहाडी क्षेत्रको हिमालयन दृश्यावली, ऐतिहासिक सम्पदाहरू र सांस्कृतिक विविधताले यसलाई पर्यटकीय दृष्टिकोणले विशेष बनाउँछ। हिमाली क्षेत्रमा हिमाल आरोहण, ट्रेकिङ लगायतका साहसिक पर्यटनका सम्भावनाहरू प्रशस्तै छन्। पाठकले जलवायु, वनस्पति, जनावर, प्राकृतिक सौन्दर्य र सांस्कृतिक सम्पदाहरूको संरक्षणको महत्त्वमा जोड दिन्छ। यी सबै स्रोतहरूको संरक्षण गर्नुपर्ने आवश्यकतालाई लेखकले विशेष गरी दर्शाएका छन्। पर्यटन विकासले स्थानीय अर्थतन्त्रमा योगदान पुर्याउँछ भने यसको सतर्क र दिगो विकासले प्राकृतिक स्रोतहरूको संरक्षण पनि सुनिश्चित गर्दछ। पाठमा पर्यटनको सम्भावनाबारे चर्चा गर्दा स्थानीय समुदायको भूमिका पनि महत्त्वपूर्ण मानिएको छ। पर्यटकहरूको आकर्षणलाई स्थानीय जनजीवनसँग जोडेर तिनीहरूको आर्थिक स्थिति सुधार गर्न सकिन्छ। उदाहरणका लागि गाउँमा होमस्टे, स्थानीय खाना र सांस्कृतिक कार्यक्रमहरू मार्फत पर्यटकहरूलाई अनुभव गराउन सकिन्छ। यसले गाउँले अर्थतन्त्रलाई मजबुत बनाउँछ र पर्यावरणीय क्षतिको जोखिमलाई कम गर्दछ। अब तीर्थबहादुर श्रेष्ठले नेपालको प्राकृतिक स्रोतहरूलाई पर्यटनको मुख्य आधार मानेका छन्। त्यहाँका उहाँका चाहिँ अनुसार पर्यटनले नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन ठुलो योगदान दिन सक्छ, तर यसको लागि सरकार, स्थानीय समुदाय र निजी क्षेत्रको सहकार्य आवश्यक छ। साथै वातावरणीय संरक्षणमा पनि ध्यान दिनुपर्छ। अत्याधिक पर्यटनले गर्दा हुने पर्यावरणीय सङ्कटहरूबाट बच्न सतर्कता अपनाउनुपर्छ। पाठले चाहिँ पर्यटनलाई नेपालको समृद्धि र विकासको एक महत्त्वपूर्ण आयामको रूपमा प्रस्तुत गरेको छ। जैविक तथा भौगोलिक स्रोतहरूको संरक्षण गर्दै त्यसलाई पर्यटनसँग जोडेर स्थानीय र राष्ट्रिय स्तरमा आर्थिक, सामाजिक र सांस्कृतिक लाभ लिन सकिन्छ। पर्यटनले मात्र सामाजिक स्रोतहरूको संरक्षण गर्दैन, यसले सामाजिक न्याय र वातावरणीय सन्तुलन कायम राख्न पनि सहयोग पुर्याउँछ। त्यसैले दीर्घकालीन योजना, स्थानीय सहभागिता र वातावरणीय संरक्षणलाई प्राथमिकता दिँदै पर्यटन क्षेत्रलाई विकास गर्नुपर्ने पाठकले सिकाउँछ भनेर हामीले यसको बारेमा पनि हेरिन्छ। र अब पर्यटनको सम्भावना भनिसकेपछि नेपालमा चाहिँ पर्यटनको सम्भावना के छ, जस्तो नेपाल एउटा घर भनियो नि अगाडिको कुरा, त्यो कसरी भयो भन्ने कुरा, अनि नेपालमा पर्यटनका सम्भावनाहरू के कस्ता छन् भन्ने कुरालाई हामीले जोडेर यो व्याख्या गर्न सकियो। यसबाट आउने एउटा क्वेसन, जहाँसम्म एउटा क्वेसन यसबाट आउन सक्छ र त्यो क्वेसनको बारेमा हामीले बुझ्न सकिन्छ भने अब चाहिँ लो आयो ताजा खबर पाठ 8 मा रहेको छ। अब यो चाहिँ हामीले हेर्न लो आयो ताजा खबर सुरेन्द्र नकर्मीद्वारा लिखित एक सामाजिक यथार्थवादी एकाङ्की नाटक हो। यस नाटकमा समाजमा दिन प्रतिदिन फैलिँदै गएको लागु पदार्थ दुर्व्यसनको समस्यालाई केन्द्रीय विषय बनाइएको छ। लेखकले पत्रकार, अभिभावक, युवा वर्ग र समाजका विभिन्न तहबीचको आपसी सम्बन्ध र जिम्मेवारीको चित्रण गरेका छन्। नाटकमा पत्रकारिताको प्रभाव, पारिवारिक व्यवस्था, सामाजिक उत्तरदायित्व र सामूहिक चेतनाको आवश्यकता जस्ता पक्षहरूलाई व्यङ्ग्यात्मक तरिकाले उठान गरिएको छ। नाटकले पाठक र दर्शकलाई सोच्न बाध्य पार्ने खालको गम्भीर सन्देश यसबाट दिएको छ भनेर बुझिन्छ। अब यसको कथावस्तु हेर्ने हो भने नाटकको सुरुवात पत्रिका बेच्ने एक बालकबाट हुन्छ। ऊ लो आयो ताजा खबर भन्दै पत्रिका बेच्दै हिँडिरहेको हुन्छ। आज उसले बोकिरहेको मुख्य खबर एक युवा केटाले लागु पदार्थको अत्याधिक प्रयोगका कारण मृत्यु भएको छ भन्ने हो। यस खबरले वरपरका मानिसलाई झस्काउँछ। त्यस घटनाबाट उत्पन्न भावनात्मक र सामाजिक बहस नै यस नाटकको मुख्य कथावस्तु हो। मञ्चमा आउने पात्रहरूमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति दारी बाबा हुन्। उनी विवेकी, चिन्तनशील र समाजप्रति जिम्मेवार दृष्टिकोण राख्ने पात्र, समाजका एक प्रतिष्ठित व्यक्ति। उनी लागु पदार्थको कारण युवकको मृत्यु भएको हो सुनेपछि निकै दुखी हुन्छन् र यस समस्याको कारण र समाधानबारे बहस गर्न थाल्छन्। दारी बाबा पत्रकारहरूप्रति चिन्ता प्रकट गर्छन्। उनी भन्छन् कि पत्रकारिता केवल सनसनी बेच्ने माध्यम बन्नु हुँदैन, समाजमा सकारात्मक परिवर्तन ल्याउने, चेतना जगाउने र जिम्मेवार विषय उठाउने माध्यम बन्नु आवश्यक छ। पत्रकारले यस कुरालाई स्वीकार गर्छन् र सुधारको प्रतिबद्धता जनाउँछन्। त्यसपछि अभिभावक पात्रहरू देखिन्छन्। उनीहरू आफ्ना छोराछोरीलाई राम्रो स्कुलमा पढाएका, सम्पत्ति दिएका तर समय र माया नदिएको कुरा नबुझी आफैलाई दोषमुक्त देखाउँछन्। दारी बाबाले उनीहरूलाई सम्झाउँछन् कि पैसाले मात्र होइन, सन्तानलाई प्रेम, समय र मार्गदर्शन पनि आवश्यक हुन्छ। अभिभावकले पनि आफ्नो कमजोरी स्वीकार गर्छन्। नाटकमा अन्य पात्रहरू पनि देखिन्छन् जसले समाजका युवाहरूप्रतिको दुर्व्यसनप्रति व्यवस्था गरेको देखिन्छ। सबैले सुरुमा दोष अरूलाई दिने प्रयास गर्छन्। कोही सरकारलाई दोष दिन्छन्, कोही शिक्षालाई, कोही परिवारलाई र अन्त्यमा दारी बाबाको भनाइले सबैलाई चेतना दिलाउँछ कि समस्या समाधान गर्न सबैले आफ्नो ठाउँबाट योगदान दिनुपर्छ। नाटकको अन्त्यमा सबै पात्रहरू एक मतमा हुन्छन् कि उनीहरूले अबदेखि लागु पदार्थ विरुद्ध आवाज उठाउनेछन्, सन्तानप्रति जिम्मेवार हुनेछन् र समाजलाई सकारात्मक मार्गतर्फ उन्मुख गराउने प्रयास गर्नेछन्। यसरी नाटकले लागु पदार्थको समस्यालाई एउटा गम्भीर सामाजिक सङ्कटको रूपमा चित्रण गर्दै त्यसको समाधान सामूहिक चेतना, जागरुकता र सहकार्यबाट मात्र सम्भव हुन्छ भन्ने सन्देश दिन्छ। अन्त्यमा हेर्ने हो भने लो आयो ताजा खबर नाटकले आजको युवा पुस्तामा फैलिएको दुर्व्यसनको समस्यालाई गहिरो रूपमा उठान गरेको छ। लेखकले अत्यन्तै जीवन्त संवाद, व्यङ्ग्यात्मक शैली र सशक्त पात्रहरूको माध्यमबाट सामाजिक यथार्थ प्रस्तुत गरेका छन्। नाटकले पत्रकार, अभिभावक, युवा र समाज सबैको उत्तरदायित्वको चर्चा गरेको छ। यसले दर्शकलाई केवल समस्याहरूबारे सोच्न मात्र बाध्य बनाएको छैन, त्यसको समाधानतर्फ पनि लाग्ने प्रेरणा दिएको छ। यो नाटक र एक चेतनामूलक शिक्षामूलक नाटक हो जुन आजको समाजमा अत्यन्त सान्दर्भिक, आवश्यक, प्रभावशाली र उचित रूपमा लिएको छ भनेर बुझियो। यसकोबाट पनि क्वेसन आउने सम्भावना छ। यदि हजुरलाई अझै विस्तृत रूपमा जान्नु छ भने कमेन्ट गर्नुहोला। ल, अब चाहिँ हामी अर्को पाठतर्फ जान्छौँ र अर्को पाठ चाहिँ हाम्रो के छ भने सफलताको कथा शीर्षक यो निबन्ध जीवनमा मानिसले भोग्नुपर्ने तनाव, दुःख र चुनौतीको सामना कसरी गर्न सकिन्छ भन्ने विषयमा आधारित छ र यसमा चाहिँ व्यक्तिको मानसिक अवस्था, योग, ध्यान, साधना र सकारात्मक सोचतर्फ मानिसहरू चाहिँ कसरी लागेर जीवनलाई चाहिँ पुनर्निर्माण गर्न सकिन्छ भन्ने विषयमा गहिरो विश्लेषण गरिएको छ। यो पाठ विशेष गरी आजको पुस्ता जो विभिन्न तनाव, प्रतिस्पर्धा र मानसिक समस्याबाट ग्रस्त छन् तिनैका लागि निकै सान्दर्भिक छ र यसमा सुन्दर छन्त्याल यो कथाको मुख्य पात्रको रूपमा प्रस्तुत गरिएको छ भने उनी एक सामान्य मध्यमवर्गीय परिवारमा हुर्केका हुन्। उनका बाल्यकाल खुसीपूर्वक नै बितिएका थिए, तर किशोर अवस्थामा जीवनले एक्कासी कठोर मोड लिन्छ। उनका बाबुको अचानक हृदयघातको कारणले मृत्यु हुन्छ, जसले उनको अध्ययनमा अवरोध ल्याउँछ। बाबुको मृत्युपछि आमालाई पनि क्यान्सर जस्तो गम्भीर रोगबाट उनकी आमा पीडित हुन्छन्। यो घटनाले उनलाई मानसिक र आर्थिक भावनात्मक रूपमा कमजोर बनाउँछ र यसको सङ्घर्ष हेर्ने हो भने आर्थिक अभाव, पारिवारिक जिम्मेवारी, अध्ययनको दबाव, सामाजिक प्रतिस्पर्धा र मानसिक पीडाले गर्दा सुन्दर छन्त्यालको जीवन अत्यन्त कठिन अवस्थामा पुग्छ। उनी निराश हुँदै जान्छन्। एकछिन त जीवनको अन्त्य नै चाहन्छन्, तर यो समयमा उनले एक नयाँ बाटो रोज्छन्, योग र साधना। उनले योग गर्न थाल्छन्, ध्यान गर्न थाल्छन्, साधनाको अभ्यास गर्न थाल्छन्। बिस्तारै मानसिक सन्तुलनमा चाहिँ फर्किन थाल्छन्। सोच्ने दृष्टिकोण उनको बदलिँदै जान्छ। योग र साधनाको माध्यमबाट उनले नकारात्मक भावनालाई त्याग गर्दै सकारात्मक सोचलाई अँगाल्न थाल्छन्। समस्याबाट भाग्ने होइन, समस्याको सामना गर्ने हिम्मत जन्मिन्छ। आत्मानुशासन, आत्मविश्वास र इच्छा शक्तिका माध्यमबाट उनी आफ्नो जीवनलाई फेरि निर्माण गर्न सफल हुन्छन्। प्राकृतिक वातावरणको रूपमा लेखकले कथामा गोठालोको एकान्त, शान्त र प्राकृतिक वातावरणसँगको मानसिक सन्तुलनको तुलना गरेका छन्। यो प्रतीकात्मक प्रयास हो जसले देखाउँछ यदि हामी जीवनमा एकान्त, शान्तता आत्मचिन्तनलाई स्थान दिन सक्छौँ भने मानसिक शान्ति सम्भव छ। बाहिर दुनियाँ जति अशान्त भए पनि भित्री मन शान्त भयो भने, यदि साधना भयो भने, योग भयो भने, ध्यानको अभ्यास गरियो भने यो कुरा पुरा गर्न सकिन्छ। र यसबाट लेखकले यस कथा मार्फत पाठकलाई गम्भीर सन्देश दिन खोजेका छन्। समस्या सबैको जीवनमा हुन्छ, तर समाधान पनि सम्भव छ। जीवनमा इच्छा शक्ति र सकारात्मक सोच भएमा जीवन जतिसुकै गाह्रो परिस्थितिमा भए तापनि त्यसबाट बाहिर निस्कन सकिन्छ। आत्मसंयम, अनुशासन, योग र साधनाको अभ्यासले मानिसलाई सङ्कटबाट जोगाउँछ र आत्मविकासतर्फ डोर्याउँछ। सफलता केवल बाहिरी उपलब्धि होइन, यो मानिसको भित्री सन्तुलन, आत्मसन्तोष र शान्तिको अवस्था पनि हो। जीवनको वास्तविक सफलताको अर्थ मानसिक सन्तुलन, सङ्घर्ष जित्ने साहस र मानवता हो भनेर बुझ्न सकिन्छ भने यसको निष्कर्षमा एक व्यक्तिको सफलताको कथा एक व्यक्तिको आत्मकथा मात्र नभई यो वर्तमान पुस्ताका सबै युवा पुस्ताहरूमा चाहिँ प्रतिनिधित्व गर्ने कथा हो। आजको प्रतिस्पर्धा युगमा थुप्रै युवाहरू मानसिक समस्याबाट गुज्रिरहेका छन्। यो समयमा यो कथा उनीहरूका लागि आत्मनिरीक्षण, मानसिक सन्तुलन र सङ्घर्षमा जित हासिल गर्न उत्प्रेरणा दिन्छ र दिने प्रेरणादायक दस्तावेजको रूपमा रहेको छ। लेखकले देखाएको बाटो, योग, ध्यान, साधना र आत्मविश्लेषण आजको समाजका लागि आवश्यक औषधि जस्तै छ र त्यसले कथा यो कथा त्यसैले चाहिँ यो कथा केवल पढ्ने मात्र होइन, बुझेका आधारमा पनि जीवनमा लागू गर्नु चाहिँ अत्यावश्यक हुन्छ। अब सफलताको कथामा मेन कुरा के बुझियो भने जीवनलाई परिवर्तन गर्नु छ भने, जीवनलाई सुधार गर्नु छ भने योग ध्यान गर्नु चाहिँ आवश्यक हुन्छ भनेर मेन कुरा यसैमा बुझियो र मनलाई शान्त गर्नका लागि निरन्तर साधना हुनुपर्छ भनेर यसको बारेमा बुझियो। र अब चाहिँ अर्को छ कृषिशालामा एक दिन। र यो कथा, यो पाठ चाहिँ हाम्रो एकदमै सजिलो कि कृषिशाला भन्ने बित्तिकै कृषि सम्बन्धी कुराहरू हुन्, त्यही पनि हामीले हेरिहालौँ। कृषिशालामा एक दिन कक्षा 11 को नेपाली पाठ हो। 11 जुन पाठ 10 मा रहेको पाठ हो, जसले कृषि क्षेत्रको महत्त्व, त्यसमा शिक्षा हासिल गर्नुपर्ने आवश्यकतालाई देखाउँछ। यसले विशेष गरी विद्यार्थीहरूलाई कृषिको ज्ञान लिने र यसको माध्यमबाट आत्मनिर्भर बन्ने प्रेरित गर्ने उद्देश्य राखेको हुन्छ। यस पाठमा कृषिमा प्रयोग हुने प्रविधिहरू, विद्यार्थीहरूको लगनशीलता र कृषि शिक्षाको सामाजिक महत्त्वलाई चाहिँ उजागर गरिएको छ। पाठको आरम्भमा लेखकले कृषिशालामा एक दिन बिताउने अनुभव वर्णन गर्छिन्। कृषिशालाको वातावरण शान्त, हरियालीले भरिपूर्ण र जीवजन्तुहरूको आवाजले गुन्जिएको छ। यहाँ विद्यार्थीहरू कृषिका विभिन्न विधिहरू सिकिरहेका छन्। उदाहरणका लागि बाली रोपाइँ, मल प्रयोग, कीटनाशक छर्कन, माटो परीक्षण, सिँचाइ प्रणालीका बारेमा व्यवहारिक शिक्षा दिइन्छ। लेखकले पाठमा कृषिशालामा अध्ययन गर्ने विद्यार्थीहरूको उत्साह र लगनशीलता पनि चित्रण गरेकी छन्। विद्यार्थीहरू बिहानै उठेर मेहनत गर्छन् र कृषिलाई विभिन्न कार्यहरूमा व्यस्त हुन्छन्, जसले उनीहरूलाई कृषिको मात्र ज्ञान लिनु नभएर त्यहाँको परम्परा, सामाजिक व्यवहार र सहकार्य सिपको विकास हुने कुरालाई सिकाइन्छ। पाठमा एक विशेष विद्यार्थीको कथन समावेश गरिएको छ, जसले आफ्नो गाउँमा कृषिको सुधार गर्न सपना देख्छ। यसको दृष्टिकोणले कृषि क्षेत्रमा नयाँ सोच र प्रविधिको अत्यावश्यकतालाई दर्शाउँछ। ऊ भन्छ, हाम्रो गाउँको जीवन कृषि नै हो। यसमा सुधार ल्याएर हामीले सबैको जीवनस्तर उठाउन सक्छौँ। विद्यार्थीले भनेको यो वाक्यले पाठको मुख्य भावलाई समेटेको छ। मेन भाव बुझियो नि। अनि एक शिक्षकको चरित्र पनि प्रस्तुत गरिएको छ, जसले विद्यार्थीलाई कृषिको महत्त्व, आधुनिक प्रविधिहरू सिकाउँछन्। कृषिले जुन शिक्षकले कृषिमा परम्परागत तरिकासँगै आधुनिक प्रविधिको प्रयोग आवश्यक रहेको बताए। उनका अनुसार यदि हामी आधुनिक उपकरण, वैज्ञानिक तरिका अपनाउँछौँ भने कृषि उत्पादनमा वृद्धि गर्न सकिन्छ र किसानहरू समृद्ध हासिल गर्नेछन्। पाठले कृषिमा महिला सहभागिताको महत्त्व पनि बताएको छ। महिलाहरू विद्यार्थीहरू पनि कृषिशालामा सक्रिय छन् र उनीहरूको योगदानले कृषिको चाहिँ विकासमा ठुलो भूमिका खेल्छ। उनीहरूले बाली राख्ने, मल प्रयोग गर्ने र खेतीको व्यवस्थापनमा पुरुषहरूको साथ सहयोग गर्छन् भन्ने कुरालाई देखाइएको छ। लेखकले यसै गरी कृषिमा जैविक कृषि र पर्यावरण जुन पर्यावरण संरक्षणको विषयमा पनि प्रकाश पारेकी छन्। जैविक मल र प्राकृतिक विधिहरूको प्रयोगले माटो र वातावरणलाई संरक्षण गर्ने उल्लेख छ। यसले दिगो कृषि र स्वच्छ उत्पादन सुनिश्चित गर्छ। पाठको अन्त्यमा लेखकले कृषि शिक्षाको महत्त्वपूर्ण भूमिका र समाजमा यसको योगदानलाई जोड दिन्छन्। उनले बताउँछिन् कि कृषिशालामा सिकेका ज्ञानले विद्यार्थीहरूलाई मात्रै नभएर पुरै गाउँलाई नै समृद्ध बनाउन सक्छ। यसले कृषकहरूको जीवनस्तर सुधार गर्न, खाद्यान्न सुरक्षा निश्चित गर्न र देशको आर्थिक विकासमा ठुलो योगदान पुर्याउँछ। र कृषि शिक्षाको महत्त्व, कृषि यसका विचारहरू, कृषि ज्ञान र सिपले कृषकहरूलाई आत्मनिर्भर बनाउँछ। अनि प्रयोगात्मक शिक्षाको विचार, कृषिमा मात्र किताबको ज्ञान नभएर व्यवहारिक ज्ञान पनि आवश्यक हुन्छ। अनि अर्को छ समयसँगै प्रविधि अपनाउने, आधुनिक प्रविधिको प्रयोगले कृषि उत्पादनमा वृद्धि गर्न सकिन्छ। अनि अर्को छ महिलाको सहभागिता, महिलाको कृषिमा सक्रिय सहभागिता आवश्यक छ। पर्यावरणको संरक्षण, जैविक कृषि र वातावरण मैत्री विधिहरू अपनाएर पर्यावरणको संरक्षण गर्नुपर्छ। अनि अर्को विचार रहेको छ समाजमा कृषि शिक्षा, कृषिका विद्यार्थीहरूले आफ्नो गाउँ र समाजको समृद्ध गर्न सक्छ। अनि समाजको एउटा जीवन नै एउटा कृषि हो। अनि निष्कर्षमा हामीले भन्न सकिन्छ, कृषिशालामा एक दिन पाठकले हामीलाई सिकाउँछ कि कृषि केवल परम्परागत पेसा मात्र होइन, आधुनिक विज्ञान र प्रविधिको प्रयोगबाट पनि आत्मनिर्भरता र समृद्धिको माध्यम बन्न सक्छ। कृषि शिक्षाले नयाँ पुस्तालाई मात्र होइन, पुरानो कृषकलाई पनि नयाँ सोच र नयाँ उपाय सिकाउँछ। कृषिमा लगानी गरेर देशको विकासमा ठुलो योगदान दिन सकिन्छ। यसले खाद्यान्न सुरक्षा, रोजगारी सिर्जना र आर्थिक समृद्धिमा पनि मद्दत गर्छ। अन्ततः कृषिशालामा बिताएका एक दिनले सिकाएको कुरा जीवनका लागि अमूल्य छ। यसले हाम्रो सोचमा परिवर्तन ल्याउँछ र कृषिलाई पनि सम्मान गर्ने प्रेरणा दिन्छ भनेर बुझियो। अब हामी गयौँ 11मा जाउँ है त, किनभने हाम्रो भिडियो यो अवस्थासम्म आइपुग्दा 38 मिनटमा आइसकेको छ। ल अब अर्को छ यो रारा भ्रमण भनेको एउटा दैनिकी हो। यसमा चाहिँ खासै क्वेसनहरू आउन सक्छ, आउँदैन भन्न सकिँदैन। र धेरै इम्पोर्टेन्ट कस्तो हुन्छ भने अरमा क्वेसन आयो भने पनि अगाडिका पाठहरू पढ्ने सम्भावना हुन्छ, त्यो हेर्नु होला। र हल्का कन्सेप्ट मैले भनेको कुरा बुझिसकेपछि यसमा धेरै हेरिरहन पर्दैन होला। जहाँसम्म रारा भ्रमण शीर्षकको यो पाठ एक दैनिकी शैलीको चाहिँ यात्रा विवरण हो, जसमा लेखकले कर्णाली अञ्चलको मुगु जिल्ला स्थित प्रसिद्ध रारा तालको यात्रा अनुभवलाई रमाइलो ढङ्गले प्रस्तुत गरेका छन्। यो पाठ अध्ययन गर्दा पाठकले रारा तालको प्राकृतिक सौन्दर्य, स्थानीय जनजीवन, त्यहाँको भौगोलिक बनावट, जनसङ्ख्या र अवस्था साथै त्यहाँ पुग्ने यात्रा मार्ग र कठिनाइका बारेमा राम्रो बुझाइ प्राप्त गर्दछ। यस लेखकले आफ्नो यात्रा नेपालगञ्जबाट सुरु गरेका हुन्। नेपालगञ्जबाट हवाई जहाज मार्फत उनी पहिले चरणमा जुम्ला, जुन पहिलो चरणमा चाहिँ जुम्ला पुग्छन्। जुम्ला सहरको वातावरण, जनजीवन र यहाँको संस्कृति लेखकलाई निकै मनपर्छ। यहाँका मानिसहरू सरल, इमान्दार र मेहनती छन्। लेखकले जुम्लामा केही समय बिताएर आवश्यक तयारी गरी रारा तालतर्फको पैदल यात्रामा निस्कन्छन्। रारा तालतर्फको यात्रा अत्यन्त रोमाञ्चक र साहसिक छ। बाटोभरि गहुँ गोरो बाटो, पाखा पहेरा, खोला नाला, जङ्गल, उकालो ओह्रालो, सङ्घर्षपूर्ण यात्रा वर्णन गरिएको छ। यस क्रममा यात्राको क्रममा लेखकले विभिन्न प्राकृतिक दृश्य, बोट बिरुवा, चराचुरुङ्गी, जनावर र हिमालका दृश्यहरूले चाहिँ आनन्द दिइरहेका छन् लेखकलाई। बाटामा उनले साना गाउँहरू पार गर्छन्, स्थानीय बासिन्दाहरूको साथमा कुराकानीहरू गर्छन्, उनीहरूको जीवनशैली, भाषा, संस्कृति र आतिथ्यको अनुभव गर्छन् र केही दिनको यात्रापछि लेखक रारा ताल पुग्छन्। रारा तालको नेपालको सबैभन्दा ठुलो ताल हो, जसको प्राकृतिक सौन्दर्यता अत्यन्त मनमोहक छ। तालको निलो पानी, चारैतिर हरिया वनजङ्गल र हिमालहरूले घेरिएको वातावरणले लेखकलाई अत्यन्त मनपर्छ। उनले तालको किनारामा बसेर ध्यानमा लिन लाग्छन् कि प्रकृतिमा यस्तो अनुपम सौन्दर्यता हेर्नु आफैमा अद्भुत अनुभव हो। लेखकका अनुसार रारा ताल हेर्दा त्यो स्वर्ग जस्तै लाग्छ। राराको सौन्दर्यतासँगै लेखकको यस क्षेत्रको पिछाडिएको अवस्था पनि उल्लेख गरेका छन्। त्यहाँ पुग्नको कठिनाई, यातायातको समस्या, आधारभूत सुविधाहरूको अभाव र जनताको दयनीय अवस्था पाठमा स्पष्ट रूपमा देख्न सकिन्छ। लेखकले पर्यटन विकासका लागि रारालाई प्रवर्धन गर्नुपर्ने कुरामा जोड दिएका छन्। राराको प्रचार प्रसार र समुचित व्यवस्थापन भएमा यो ठाउँ नेपालको प्रमुख पर्यटन र गन्तव्य बन्न सक्छ भन्ने उनको विश्वास छ। यात्राको अन्त्यमा लेखकको रारा तालको सम्झना भरिएको मन लिएर फिर्ता हुने निर्णय गर्छन्। उनले राराले चाहिँ उनलाई जीवनको सुन्दरता, प्रकृतिसँगको सम्बन्ध र देशका विभिन्नता बुझ्न प्रेरणा दिन्छ भनेर दिएको छ भनेर बुझियो। अनि अर्को निष्कर्षमा हेर्ने हो भने रारा भ्रमण पाठले पाठकलाई नेपालको एक अनुपम प्राकृतिक सौन्दर्य स्थलको यात्रा गराउँछ। पाठकले न केवल रमणीय स्थलको चित्रण गर्छ तर ग्रामीण जीवनको यथार्थ, विकासको आवश्यकता र देशप्रेमको भावना पनि उजागर गर्छ। यसले प्रकृति प्रेम र पर्यटनको सम्भावना र त्यससँग जोडिएका चुनौतीहरू बुझ्न मद्दत गर्छ। यसले पाठकलाई भौतिकभन्दा भावनात्मक र आत्मिक सन्तुष्टि कस्तो हुन्छ भन्ने कुरा सिकाउँछ। र अर्को हाम्रो अन्तिम छ 12 नम्बरमा जलस्रोत र ऊर्जा। अब जलस्रोत र ऊर्जामा चाहिँ के कुरा बुझ्नु आवश्यक छ भने यो पाठभन्दा पनि नेपालको जलस्रोत र ऊर्जा, यसबाट चाहिँ हाम्रो जुन अन्तिममा 8 नम्बरमा आउँछ नि एउटा निबन्ध लेख्न, यो आउन सक्ने सम्भावना छ। अब मैले भनेको कुराहरू एकपटक सुन्नुभयो भने त्यसपछि चाहिँ आफै पनि लेख्न सकिन्छ। जलस्रोत र ऊर्जा पाठमा नेपालको जलस्रोतको अपार सम्भावना, यसको उपभोग, समस्या र समाधानका विषयमा दुईजना वक्ताहरूबीचको दृष्टिकोण प्रस्तुत गरिएको छ। यो पाठ वक्तात्मक शैलीमा लेखिएको छ, जसमा दुई वक्ताले जलस्रोत र ऊर्जाको प्रयोग मार्फत राष्ट्र विकास कसरी सम्भव छ भन्ने विषयमा आफ्ना विचार राखेका छन्। पहिलो वक्ताका अनुसार नेपाल जलस्रोतको क्षेत्रमा अत्यन्त समृद्ध राष्ट्र हो। यहाँ हिमाल, पहाड, नदी, खोला, झरना, ताल, तलैया, अन्य आदि जलस्रोतका मुख्य आधारहरू छन्। यहाँका अनुसार नेपालमा जलविद्युतको उत्पादन सम्भावना झन्डै 83,000 मेगावाट छ, जसको करिब 43,000 मेगावाट व्यावसायिक रूपमा उत्पादन गर्न सकिन्छ। यसले जलस्रोतलाई सेतो सुनको रूपमा वर्णन गर्दै यसलाई उपभोग गर्न सके नेपाल आत्मनिर्भरता हासिल गर्न सक्ने कुरा राख्नुभएको छ। पहिलो वक्ताले विद्युत उत्पादनबाट सिँचाइ सुविधा उपलब्ध गराउन सकिन्छ, जसले कृषि उत्पादनमा वृद्धि हुन्छ। ऊर्जा प्रयोग गरेर उद्योग सञ्चालन, यातायात प्रणाली सुधार, शुद्ध खानेपानी, शैक्षिक तथा स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन सकिन्छ। उहाँका अनुसार जलस्रोतको उपयोगले आयात प्रतिस्थापन मात्र होइन, निर्यातबाट विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। तर यहाँ जलस्रोत उपयोग नहुनुमा राज्यको व्यवस्था, नीतिगत कमजोरी, प्रविधिको कमी, लगानीको अभाव तथा इच्छा शक्तिको कमी लगायतका कारण रहेको औल्याउनुहुन्छ। त्यसैले जलस्रोत व्यवस्थापन दीर्घकालीन योजना र वैज्ञानिक अध्ययन, लगानी र जनसहभागिता आवश्यक रहेको बताइएको छ। अनि अर्को छ दोस्रो वक्ताको अनुसार दोस्रो वक्ताले पनि नेपालको जलस्रोत र ऊर्जाको क्षेत्रको महत्त्व र उपयोगबारे आफ्नो विचार राखेका छन्। यहाँका अनुसार जलस्रोतको प्रयोग कृषिमा सिँचाइका लागि गर्न सकिन्छ, यसले कृषिमा आमूल परिवर्तन ल्याउन सक्छ। नेपाल जस्तो कृषि प्रधान देशमा सिँचाइको पहुँचले खाद्य सुरक्षालाई बलियो बनाउन सहयोग गर्छ। झरना, नदी, इनार, ट्युबवेल आदि स्रोतहरूको अधिकतम उपयोगले ग्रामीण क्षेत्रको विकास र रोजगार सिर्जना गर्न सकिन्छ। यहाँ विद्युत उत्पादन र ऊर्जाको सदुपयोगबाट ग्रामीण उद्योग, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार र घरायसी परियोजनामा परिवर्तन ल्याउन सकिन्छ भन्ने विश्वास गरिन्छ। र जलविद्युत उत्पादन गरेर नेपालले आफ्नो आन्तरिक आवश्यकताहरू पुरा गर्नुका साथै भारत, बङ्गलादेश जस्ता देशहरूमा निर्यात गरेर ठुलो आर्थिक लाभ लिन सक्ने सम्भावनाको चर्चा गरिएको छ। दोस्रो वक्ताले जलस्रोत विकासको मार्गमा आउने प्रमुख समस्याहरू वित्तीय स्रोतको अभाव, प्राविधिक जनशक्तिको कमी, राजनैतिक अस्थिरता, योजनाको कार्यान्वयनको अभाव, प्रमुख चुनौतीहरू चाहिँ उल्लेख गरिएको छ। यसलाई सम्झिनु पर्यो, हाम्रो व्याख्यामा राख्दा एकदमै राम्रो हुन्छ। उहाँको जोड दीर्घकालीन नीति निर्माण, प्रभावकारी कार्यान्वयन, विदेशी र निजी लगानीको उपयोग र वातावरणीय दृष्टिकोणलाई ध्यानमा राखेर जलस्रोतको समुचित उपयोग गर्नुपर्नेमा हुन्छ।
अनि निष्कर्षमा हेर्ने हो भने पाठ जलस्रोत र ऊर्जाले नेपालको जलस्रोतको महत्त्व उपयोगबारे गहिरो अन्तर्दृष्टि दिन्छ। जलस्रोत नेपालको समृद्धिको मेरुदण्ड हो भन्ने कुरा यस पाठले स्पष्ट पारेको छ। यस स्रोतको वैज्ञानिक, दीर्घकालीन वातावरण मैत्री र दिगो व्यवस्थापनबाट मात्र देशलाई आर्थिक, सामाजिक र औद्योगिक रूपमा आत्मनिर्भर बनाउन सकिन्छ। दुवै वक्ताका दृष्टिकोणले जलस्रोत र ऊर्जाको प्रयोग राष्ट्रिय विकासको आधार हो भन्ने कुरालाई बलियो बनाउँछ। पाठकले चाहिँ हामीलाई स्रोतको संरक्षण, नीति निर्माण र जनसहभागिता कतिको महत्त्वपूर्ण छ भन्ने कुराको बोध गराएको छ भनेर हामीले कक्षा 11 को सम्पूर्ण पाठहरूको समरी छोटकरीमा सुन्यौँ। यदि हजुरहरूलाई लङ रूपमा, यदि अझै विस्तृत रूपमा कुन कुन एकाइको चाहिँ सुन्नु छ भने त्यो बारेमा कमेन्ट गर्नुहोला। मैले एकदमै बुझाएर लिखित रूपमा पनि ल्याउने कोसिस गर्छु र यो भिडियो अन्त्यसम्म कसले हेर्नुभयो त्यो बारेमा कमेन्ट गर्नुहोला। र यो भिडियो चाहिँ बनाउन निकै मेहनत पनि लागेको छ, त्यसैले एउटा लाइक र यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि सब्सक्राइब गरी यस युट्युब च्यानलमा कक्षा 12 एकाउन्टका चाहिँ लगभग अन्य विषयका पनि हल्का छन्, तर एकाउन्टका विस्तृत रूपमा सबै छन्। त्यो भिडियो चाहिँ यो जुन त्यो प्लेलिस्ट यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु, त्यहाँबाट एकाउन्टको बारेमा पनि बुझ्न सक्नुहुन्छ भने अब चाहिँ मैले कक्षा 12 को त सबै बनाएको छु, हजुर कक्षा 12 मा गइसकेपछि पनि ती भिडियोहरू हेर्न सक्नुहुन्छ र भिडियो कस्तो भयो त्यो बारेमा कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।